सबभन्दा पहिले नेपाल भलिबल सङ्घलाई म नमन गर्न चाहन्छु। सुरु गर्नभन्दा पहिले पुनः नेपाल भलिबल सङ्घलाई म नमन गर्न चाहन्छु। आज म धेरै नै मेरो पूर्व साथीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी आज म सामने देखिरहेको छु। नेपालको इतिहासमा भलिबललाई निकै नै योगदान दिने पूर्व अन्तर्राष्ट्रिय खेलाडीहरू, राष्ट्रिय खेलाडीको जमघटमा, त्यस कारणले र अहिलेको राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीको जमघटमा सबभन्दा पहिले म नेपाल भलिबल सङ्घलाई नमन गर्न चाहन्छु। पाँचौँ एनभिए एवार्ड सेरोमनी तथा नेपाल भलिबल सङ्घका अध्यक्षज्यू, विशेष अतिथि राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्षज्यू, मान्यज्यूहरू, जापानबाट आउनुभएका भलिबलका महान गुरुज्यू, त्यस्तै गरी अन्तर्राष्ट्रिय प्रतियोगितामा धेरै पटक सहभागी पुरस्कार पाउने आइजिपी साहब लगायत पूर्व कप्तानहरू, अन्तर्राष्ट्रियमा पूर्व कप्तानहरू म देखिरहेको छु। त्यस कारणले मैले प्रकाशजीलाई म देखिरहेको छु। थुप्रै मान्छेहरूको मैले पूर्व अध्यक्ष जो कि पूर्व राजदूत पनि भइसकेको व्यक्ति पनि देखिरहेको छु। त्यस कारणले बोर्डका सदस्य लगायत, कार्यकारिणी सदस्य लगायत सम्पूर्णलाई मैले भलिबलको तर्फकोबाट, खेलकुद मन्त्रालयको तर्फबाट, नेपालको सरकारबाट तपाईँहरूले नेपाल भलिबल सङ्घलाई म पुनः पनि बधाई दिन चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। आज मेरो जिउ पनि अलिकति तपाईँहरूको कार्यक्रम हेर्दाखेरि अलिकति श्रिङ्क भएको छ। तपाईँहरूको गतिविधि, भलिबलको गतिविधि सङ्घहरूमध्ये उत्कृष्ट गति भएको उदाहरणहरू धेरै पटक मैले हेरिसकेको छु। तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, भरोसा दिन चाहन्छु, हाम्रो बजेटको कार्यक्रम चल्दैछ र चलिराखेको छ। त्यस कारणले आउने बजेटमा भलिबल सङ्घले जुन किसिमको भलिबललाई सक्रिय रूपमा गाउँदेखि लिएर स्थानीय तहदेखि लिएर जिल्लादेखि लिएर प्रदेश र केन्द्रसम्म क्लब स्तरीय जुन गतिविधि गरेको छ त्यसलाई सराहना गर्नै पर्छ, त्यसलाई धन्य बन्नुपर्छ। त्यो चलायमान, त्यो गतिविधि गरेको हुनाले भलिबल सङ्घलाई पक्कै पनि अरू सङ्घबाट राम्रो नतिजा आउँछ भन्ने मलाई विश्वास छ र राम्रो कार्यक्रम आउँछ भन्ने मलाई विश्वास छ। सँगसँगै दुई तिनवटा कुराहरू धेरै ढिलो पनि भयो, दुई तिनवटा कुराहरू यहाँ कुरा पनि उठ्यो। एउटा कुरा भलिबल अन्तर्राष्ट्रिय खेलाडीहरूको जमघटमा, राष्ट्रिय खेलाडीहरूको जमघटमा हाम्रा एकजना पत्रकार साथीले पनि राष्ट्रिय गेम भलिबल, नेपालको राष्ट्रिय गेम भलिबल अहिलेसम्म कभर हल छैन, अन्तर्राष्ट्रिय कभर हल छैन। अध्यक्षज्यू र उहाँहरूको टिमसित बारम्बार छलफल भएर यसपालिको बजेटमा सुरुवात गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रम सबभन्दा पहिले डिपिआर र अन्य कार्यक्रम अगाडि बढाउने, जग्गा खोज्ने काम भइराखेको भनेर विशेष सूत्रबाट आएको हुनाले यसपालि हामी सुरुवात गर्ने भनेर तपाईँलाई विश्वास दिलाउन चाहन्छु। दोस्रो कुरा, तपाईँहरूले अरू बडा दुःखको साथ म तपाईँहरूलाई भन्दैछु, यही नेपाल हो, यही देश हो, कोचहरू, ट्रेनरहरू छिमेकी देशहरूमा कोचको परीक्षण, नेपालमा पनि कोचको परीक्षण हुने र विभिन्न देशहरूमा सिकेर आउने नेपालमा सिकाउने प्रवृत्ति हामीले देखेका थियौँ। अहिले आएर एकजना भलिबल खेलाडी, पूर्व भलिबल खेलाडीले हामी 28-29 वर्ष भलिबलमा खेल्यो, हाम्रो कुनै किसिमको तालिम छैन, कुनै किसिमको कोचको व्यवस्था छैन, आफ्नो जिन्दगी कम्तीमा रोजगारी गरेर खेलाएर पनि सिक्नु भन्ने कुरा कम्ती तालिमको व्यवस्था भइदियो भने अझ राम्रो हुन्थ्यो भने जुन किसिमको भावनालाई त्यसलाई उहाँले म सराहना गर्न चाहन्छु। हामीले यसपालि यही बजेटमा हामीले सर्ट टर्म र लङ टर्मको व्यवस्था गर्नको लागि बजेट पनि छुट्याएका छौँ, बजेट छुट्याउँदैछौँ, छुट्याएको पनि छुट्याउँदैछौँ। सँगसँगै हामी तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ, तपाईँहरू इन्ट्रेस्ट दिनुहुन्छ भने छिमेकी देशहरूले हामीले तपाईँको खेलाडीहरू अहिले तालिममा गइराखेको छैन, पहिले चलन थियो, त्यो कुनै पनि सङ्घहरूले यो प्रक्रिया नबढाएको हुनाले यो प्रक्रिया पनि बढाइदिन मैले आग्रह गर्न चाहन्छु। चाहे राष्ट्रमा होस् चाहे अन्तर्राष्ट्रिय जगतमा हाम्रो मन्त्रालयको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने हाम्रो एक किसिमको त्यो किसिमको करिकुलम नेपालमै अब ट्रेनिङ सेन्टर जस्तै, हामीले त्यतिखेर पढ्दाखेरि, त्यतिखेर खेल्दाखेरि इन्डियाको पटियालामा धेरै खेलाडीहरू जाने चलन थियो, त्यस्तै गरिकन जापान जाने चलन थियो। त्यस कारणले त्यो काम नेपालमा र विदेशमा पठाउने तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। त्यो प्रक्रियाको लागि दुईचोटि ट्राई भएको हो। तपाईँले चाइनाले पनि हामी दिन सक्छौँ, इन्डियाले पनि दिन सक्छौँ, अरू देशले पनि कुरा चलिरहेको हुनाले तपाईँ त्यो जानकारी गराउन चाहन्छु।